अस्पतालमा अथवा वीरगञ्जको हस्पिटलमा अथवा कलैयामा बसेर उपचार गरिदिनु भएको भए बढी सहयोग हुन्थ्यो कि तपाईँ यहाँ यसरी आएर जुन साधारण उपचार गर्दाखेरि बढी सहयोग होला जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले चाहिँ के छ भनेदेखि नि अब कलैयामा पनि त्यो डक्टरहरू हुनुहुन्छ, त्यसपछि वीरगन्जमा पनि सम्बन्धित डक्टरहरू हुनुहुन्छ। त्यस कारणले गर्दा मैले त्यहाँ गएर चाहिँ के अरे गर्नुपर्ने मलाई जरुरत लागेन, किनभने नभएको भएदेखि सम्बन्धित डक्टर नभएको भएदेखि हात जोर्नी सम्बन्धी चाहिँ अब अथवा अरू सर्जरी सम्बन्धी डक्टर नभएको भएदेखि त म त्यहीँ बस्नु पर्थ्यो, त्यहीँ उपचार गर्नु पर्थ्यो। जब त्यहाँ हुनुहुन्छ भनेदेखि त्यस कारणले गर्दा मलाई लाग्छ फेरि म चाहिँ एउटा डाक्टरको नाताले मात्रै होइन, एउटा नेपाली नागरिकको साधारण नागरिकको हैसियतले पनि म आएको हो। र अर्को कुरो के छ भने म उपचार गर्न मात्रै होइन, सेयर गर्न आएको। जुन सरो जुन छ नि, जुन दुःख छ, कष्ट पाउनु छ, त्यो हामी पनि छौँ, हामी तपाईँ साथ छौँ भनेर म त्यसको लागि पनि आएको हो कि। त्यस कारणले एउटा चिकित्सकको नाताले मात्रै होइन, चिकित्सकको नाताले मात्रै होइन।
जस्तो तपाईँले सरकारले चाहिँ बढी देखावटी गर्नुभयो भन्नुभयो, तपाईँलाई पनि एउटा सानो पर्सनल प्रश्न जस्तै छ। जस्तो हाम्रो अहिले पनि टिचिङ हस्पिटलमा काम गर्नुहुन्छ तपाईँ, होइन?
I'm 49 selfie time.
टिचिङ हस्पिटलमा अझै पनि अपरेसनको लागि धेरै महिनौ कुर्नुपर्ने हुन्छ पेसेन्ट्सहरूले, तर तपाईँ जस्तो विशेषज्ञ डक्टरहरू चाहिँ अपरेसन नगरेर यसरी यहाँ आउनुलाई देखावटी मान्न सकिन्छ कि सकिँदैन? हामीले के मान्ने?
सुन्नुहोस्, मेरो युनिटमा म त 63 वर्ष भइसकेँ। मेरा चाहिँ अरू कलिगहरू हुनुहुन्छ, स्पेसलिस्टहरू, उहाँ म जतिकै कम्पिटेन्ट हुनुहुन्छ। अनि त्यसपछि त म पनि त रिटायर हुन्छु, रिटायर भइसकेपछि त फेरि मैले गर्ने काम त तपाईँ रिटायर गरेर गयो, यो ढोङ्गी भनेर भन्नु होला तपाईँहरूले नै। त्यस कारणले गर्दा उहाँहरूलाई ग्रुम गरिसकेँ र उहाँहरू चाहिँ कम्पिटेन्ट हुनुहुन्छ कि मेरो होइन, मभन्दा के अरे राम्रो हुनुहुन्छ उहाँहरू। त्यस कारणले गर्दा म जुन बेला जहाँ गए पनि पहिलो कुरो त मैले के अरे जुन सेवा जुन दिन्थेँ उहाँहरूसँग मैले माफी माग्छु, मैले प्रत्येकचोटि माफी माग्ने गरेको छु। र दोस्रो कुरो चाहिँ के छ भनेदेखि मेरो युनिटमा हुने जुन कलिगहरू हुन्छन्, they are competent enough, चाहिँ उहाँहरूले चाहिँ टेक केयर गर्नुहुन्छ। त्यस कारणले अब कसैले यसलाई चाहिँ ढोङ्गी मान्छन् भनेदेखि that's fine, that's fine.
हस्, धन्यवाद सरलाई, एकदम राम्रो प्रश्नको जवाब दिनुभयो। Thank you sir.